कति गहिरो छ होला यहाँ?
5 फिटको।
सो यता सुन्नुहोस् त, आज तपाईहरुलाई यस्तो गाउँको यात्रामा लैजाँदैछौँ जुन गाउँ न त दक्षिणबाट नै देख्न सकिन्छ न त उत्तरबाट नै। त्यो गाउँलाई देख्नको लागि त्यो गाउँभित्र नै प्रवेश गर्नुपर्छ हामीले। आजको यात्रा चाहिँ तपाईहरुलाई माथिको अनकान्तार डाँडाबाट गाउँको दृश्य देखाउनेछु तपाईहरुलाई, जहाँबाट तीनवटै गाउँको दृश्य देख्न सकिन्छ। हामीले यस्तो हरियाली भएको गाउँको दृश्य देख्नेछौँ तपाई हामीले। जुन गाउँहरूको नाम रहेको छ सरबाङ, ससुबारी र उफाबाङ हो। हामी यही गाउँहरूको वरिपरि घुमेर तपाईहरुलाई अवलोकन गर्नेछौँ। हामी तपाईहरुलाई ईश्वरसँग हामीले नमागी पाएकै हो, पुर्खाले हाम्रो निम्ति जोगाएकै हो। रेतेली गाउँदेखि हल्का माथि आएको छ। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईहरुले, यो चाहिँ सिँचाइ पोखरी रहेछ।
परिक्रमा, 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 परिक्रमा। परिक्रमा, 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 परिक्रमा। मेरो देशको।
गाइसहरू, हामी चाहिँ तपाईहरुलाई आज यो डाँडामा लग्नेछ। यो डाँडा पारै देख्नु भएको छैन, त्यो डाँडामा लग्नेछौँ। त्यो डाँडा चाहिँ बाट चाहिँ यस्तो गाउँको दृश्यहरू तपाईहरुलाई अवलोकन गर्नेछौँ होइन, जहाँबाट जुन गाउँ न त उत्तरबाट देख्न सकिन्छ न त दक्षिणबाट नै, जस्ता देख्न सकिन्छ त यो गाउँलाई। यो गाउँभित्र प्रवेश गरिसकेपछि मात्र देख्न पाइन्छ होइन। यति लुकेर बसेको गाउँ छ। यो गाउँको दृश्य आज तपाईहरुलाई अवलोकन गर्नेछ प्रत्यक्ष। भिडियो अन्त्यसम्म हेर्नुहोला। गाइसहरू, आज चाहिँ तपाईहरुलाई पारीको डाँडासम्म लग्नेछौँ होइन। यति मौसम खुलेको छ, आमामामा, आजको सुन्दरता त तपाईहरुले यति नियाली नियाली हेर्न सक्नुहुन्छ तपाईहरुले होइन। आमामामा, यति सुन्दर छ गाउँको दृश्य होइन, निकै सुन्दर गाउँ। तपाईहरुलाई आज चाहिँ परिवर्तन, रोल्पा परिवर्तन 1 कुरेलीमा को गाउँहरूमा घुमाउनेछौँ, जहाँ गाउँहरू यो पारी देख्न सक्नुहुन्छ तपाईहरुले सरबाङ गाउँ होइन। यता चाहिँ दोमदाना गाउँ भनिन्छ। यता दोमदानादेखि त माथि ससुबारी, फपाङ गाउँहरू धेरै थुप्रै छ गाउँहरू। गाइसहरू, तपाईहरुलाई यो गाउँहरू टाढाबाट प्रत्यक्ष अवलोकन गर्नेछु तपाईहरुलाई पक्कै पनि होइन। यति सुन्दर छ, सिर्र हावा चल्ने पुरा। आमामा, आजभोलिको समयमा चाहिँ निकै हरियाली सँगसँगै मकै पनि सबै फुलिसकेको छ होइन। साउनको समयमा निकै हरियाली भएको छ गाइसहरू। यस्तो छ यतापट्टिको दृश्य। मौसम पनि निकै सफा भएर खुलेको छ। त्यस्तो डढी पनि लागेको छैन, घाम लागिरहेछ गाइसहरू। निकै सुन्दर छ आज। त्यो डाँडासम्म लग्नेछु तपाईहरुलाई। त्यो डाँडासम्म लग्दा खै कस्तो हुन्छ मौसम, तपाईहरुलाई प्रत्यक्ष अवलोकन गरेर त्यहाँसम्म पुर्याउनेछु भन्दै यति बाचा गर्दै तपाईहरुको माझमा म अगाडि बढ्न चाहन्छु है त।
चाहिँ तपाईँहरूलाई यस्तो गाउँको दृश्यहरू अवलोकन गर्नेछु होइन, जहाँबाट त्यो गाउँलाई न त उत्तरबाट देख्न सकिन्छ न त दक्षिणबाट नै त्यो गाउँ प्रत्यक्ष देख्न सकिन्छ। त्यो गाउँभित्र प्रवेश गरिसकेपछि मात्र हामीले त्यो गाउँलाई देख्न सकिन्छ। त्यो गाउँहरूको दृश्य आज तपाईँहरूलाई अवलोकन गर्न, प्रत्यक्ष अवलोकन गर्न म जाँदैछु। यहाँ म चाहिँ अहिले यो स्थानमा छु, यो गुमदारा भन्ने स्थानमा छु होइन गाइसहरू। तपाईँहरूलाई लानेछु त्यो डाँडासम्म, जहाँ निकै नै यो गाउँठाउँहरूको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ टाढाबाट। तपाईँहरूलाई त्यहाँबाट लगेर यहाँको दृश्यहरू सबै देखाउनेछु। तबसम्म लागि हेर्नुहोला सबै भिडियो पुरा। आहा गाइसहरू, म चाहिँ तपाईँहरूलाई यताको दृश्य देखाउन चाहिरहेको छु होइन। आमामामा यस्तो देखिरहेको छ त फबाङ गाउँतिरको साइडतिर हरियाली भएको यस्तो छ गाइसहरू। यस्तो पहाडको सिँगारमा है। म चाहिँ आज तपाईँहरूलाई त्यो डाँडामा सम्म लग्नेछ, त्यो डाँडामासम्म, जहाँको दृश्य निकै सुन्दर हुनेछ वाला छ। तपाईँहरू पनि मसँगै जुटिनु होला है त। आहा गाइसहरू, यस्तो सुन्दर देखिरहेछ दृश्य आमा है। आहा गाइसहरू, अब चाहिँ तपाईँहरूले त्यो डाँडासम्म लाग्नेछ। पारी देख्नु भइरहेको छ त्यो डाँडा। आमा त्यो डाँडाको लागि यात्रा म सुरु गरेँ है त यहाँदेखि है। यस्तो छ गाइसहरू यताको दृश्य चाहिँ निकै सुन्दर। घना जङ्गलको यात्रा गरेर अब चाहिँ उता पारीपट्टि लग्नेछ तपाईँहरूलाई। यस्तो छ गाइसहरू यताको दृश्य है। आमामामामा यस्तो छ, यति सुन्दर दृश्य छ गाइसहरू। तपाईँहरूलाई आज चाहिँ यति सुन्दर दृश्यको वरिपरि गाउँको अवलोकन गर्नेछु होइन। यस्तो छ यहाँका दृश्यहरू, निकै सुन्दर फाटहरू, निकै त्यस साथसाथै गाउँहरूको दृश्य पनि निकै सुन्दर देखिरहेछ। मौसम चाहिँ मजाले खुल्यो आज चाहिँ गाइसहरू। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले ससुबारी गाउँ होइन, यति सुन्दर देखिरहेछ है। म चाहिँ यतैतर्फ यात्रा गर्दैछु। म आज चाहिँ एक्लै छु होइन। तपाईँहरूले यस्तो सुन्दर गाउँको दृश्य अवलोकन गर्न म चाहिँ यात्रा गर्दैछु। आहा ल, यो स्थान चाहिँ हिँड्दा हिँड्दा हिँड्दै म चाहिँ गोसाङ खोला भन्ने स्थानमा आइपुगेँ होइन। यहाँ चाहिँ दुईवटा खोला छन् गाइसहरू। एउटा खोला चाहिँ यहाँबाट आइरहेछ भने एउटा खोला चाहिँ यहाँबाट तल झरिरहेछ। यस्तो छ गाइसहरू मजाको दृश्य चाहिँ। आहा खोला चाहिँ यस्तो बगिरहेछ गाइसहरू। ल गोसाङ खोला स्थान भने यही हो गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि चाहिँ यो कोर्दा रहेको छ होइन। यहाँ चाहिँ भलिबल खेल्ने गर्छ। आजभोलिको समयमा चाहिँ बर्खाको समय भएर त्यति भलिबल खेल्न पाउँदैनन्। यस्तो छ गाइसहरू यताको दृश्य चाहिँ गोसाङ खोला भन्ने स्थानमा। एउटा खोला चाहिँ यहाँनिर मैले तरिसकेँ होइन, र अर्को खोला चाहिँ यहाँ मेरो अगाडि छ। त्यो खोला पनि तरेर म अगाडि नै बढ्ने छु तपाईँहरूलाई लिएर है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्को खोला होइन, यसरी बगिरहेको छ खोला। ल यसरी बगिरहेको छ मजाले। स्थानबाट पनि म तपाईँहरूलाई यतै लगेर गइरहेको छु है।
परिक्रमा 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 परिक्रमा।
यस्तो सुन्दर छ गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यो स्थानबाट आएको यता। तपाईँहरूले यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै तपाईँहरूलाई लिएर जाँदैछु। यो स्थान चाहिँ गोसाङ खोला, गोसाङ भन्ने स्थानमा आएको छु गाइसहरू होइन। यतापट्टि चाहिँ मैले गोसाङ खोला भन्ने खोला तरेर आएको, त्यता देख्न सक्नुहुन्छ।
ससुबारी गाउँको दृश्य होइन, निकै सुन्दर छ। आहा सर, यता चाहिँ डोमदारा गाउँ भन्ने यता आउँछ। यता चाहिँ अलि देखिरहेको छैन, मैले उताबाट देखाउने छु तपाईँहरूलाई। उता गइपुगेपछि यताको फाँट चाहिँ निकै सुन्दर। मजाले मौसम खुल्छ गाइसहरू, मौसम बादल पनि आइरहेछ। ससुबारी गाउँको दृश्य यस्तो छ माथि हरियाली, मकै पनि निकै छ। गाइसहरू म चाहिँ यता उफाबाङ साइडतिर आइपुगिसकेँ होइन। फाइनली यहाँदेखि माथि त्यहाँ देखिरहेको छ तपाईँहरूले, देखिरहनु भएको छ, त्यहाँदेखि माथि चाहिँ उफाबाङ गाउँतिर जान्छ होइन। म चाहिँ त्यहाँदेखि तल नै जानेछु। यता गाउँहरूको दृश्य अवलोकन गरेर म पारी डाँडामा जानेछु। यस्तो सुन्दर छ गाइसहरू आजभोलिको समयमा। यता पारिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ डोमदाना गाउँ निकै सुन्दर देखिरहेछ। यो हो गाइसहरू डोमदाना गाउँ भने चाहिँ निकै सुन्दर फाँट देखिरहेछ आजभोलिको। माथि चाहिँ यस्तो श्रृङ्खला छ होइन, बादल पनि लागिरहेछ, यस्तो हरियाली गाउँ छ। यता चाहिँ सर्बाङ गाउँ देखिरहेछ गाइसहरू है। उफाबाङ गाउँ चाहिँ माथि छ गाइसहरू।
परिक्रमा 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 परिक्रमा।
गाइसहरू हिँड्दा हिँड्दैमा रोडमा यस्तो छ होइन गाइसहरू, आमामामा पानी यहाँ बगिरहेछ उम्रिएर, यस्तरी घाम तलतलापुर घाम लागिरहेछ गाइसहरू। यात्रा चाहिँ म एक्लै गरिरहेको छु। यस्तो छ गाइसहरू, निकै सुन्दर हरियाली सँगसँगै यो रोडमा हिँडिरहेको छु म चाहिँ। यहाँदेखि चाहिँ पारी त्यहाँसम्म जानेछु म है। यताको गाउँको दृश्य निकै सुन्दर देखिरहेछ गाइसहरू। यहाँदेखि चाहिँ नयाँ रोड खुलेको थियो, निकै नै पहिरो गएको छ गाइसहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि यस्तो छ गाइसहरू। यताको दृश्य निकै पहिरो गएको छ है। यता चाहिँ खोला छ तल चाहिँ होइन, यो बाटो चाहिँ तल चाहिँ खरिबोट जान्छ गाइसहरू। यता चाहिँ माथि झाँक्री खोला लग्नको लागि खनेको बाटो हो यो, तर यो निकै नै पहिरो गएको छ गाइसहरू आजभोलिको समयमा, बर्खाको समयमा नयाँ खनेको कारणले पनि होला सायद निकै पहिरो गएको यस्तो होइन। यो स्थान चाहिँ म चैतेली खोला भन्ने आइपुगेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो माथिबाट आउँछ यो खोला चाहिँ यस्तो गरेर आइरहेछ।
आहा गाइसहरू, म चाहिँ यो खोलामा तर्दैछु है, यस्तरी तर्दैछु कि पुरै है। खोला चाहिँ ठुलै रहेछ गाइसहरू, त्यहाँपट्टि यस्तरी आएर छ होइन। आहा चाहिँ यसरी तर्दै रहेछु खोलामा गाइसहरू। यो खोला तरिसकेँ म चाहिँ है।
परिक्रमा।
आहा गाइसहरू, यस्तो पुरै बाटोको माथि मात्र यत्रो पानी उम्रेर आइरहेछ होइन गाइसहरू। यी बाटोदेखि तल गएर चाहिँ देखि यहाँनिर पुरै यत्रो पानी उम्रेछ। खोला चाहिँ त्यहाँ तरेँ मैले होइन। अब म चाहिँ यतातिर आएँ। यहाँदेखि चाहिँ दुईवटा बाटो छुट्छ गाइसहरू। यो दुईवटा बाटोबाट तलतिर गयो भने खरिबोटतिर जान सकिन्छ, खरिबोट। यो मासतिर गयो भने चैतेलीतिर। म चाहिँ यो मासतिरको बाटो छोपेर म उकालो लागेँ है त।
परिक्रमा परिक्रमा।
यहाँदेखि तल चाहिँ स्कुलको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले गाइसहरू। यहाँ चाहिँ उफाबाङ स्कुल छ होइन, यस्तो मजाको देखिरहेको छ हरियाली गाउँहरूको बिचमा। यहाँदेखि चाहिँ म चाहिँ उतै गएर छु होइन। यहाँनिर चाहिँ पहिरो आएको रहेछ गाइसहरू, यस्तरी बाटोमा थुप्रेको रहेछ। यहाँदेखि तलको दृश्य यस्तो छ, आमामा निकै डर लाग्दो छ पुरै, बाटो चाहिँ तल छ। आहा गाइसहरू, म चाहिँ यस्तोमा यात्रा गर्दैछु होइन। निकै सुन्दर गाउँहरूको दृश्य अवलोकन गर्दै रमाउँदै हिँडिरहेको छु। आमामामा यस्तो छ गाइसहरू, बाटोको अवस्था चाहिँ राम्रो छ। जे होस् बाटो चाहिँ यहाँनिर त्यति पहिरो चाहिँ आएको छैन गाइसहरू होइन। यता चाहिँ गाउँहरूको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यता दुमदाना गाउँ होइन, यता ससुबारी गाउँ चाहिँ यता छ, यता चाहिँ उफाबाङ गाउँतिरको दृश्य चाहिँ यस्तो छ गाइसहरू। यता तपाईँहरूले देख्न सक्नुहुन्छ उफाबाङ गाउँ होइन। आहा ल, गाउँ चाहिँ निकै सुन्दर देखिरहेको छ, तर पनि मौसम धुम्लिरहेको छ गाइसहरू। निकै नै सुन्दर दृश्यको अवलोकन गर्दै तपाईँहरूलाई आज चाहिँ खुसी बनाउन सक्छु कि भनेर। आहा यस्तो छ गाइसहरू। यतापट्टिको दृश्य चाहिँ निकै सुन्दर, पहाडका श्रृङ्खला, त्यसमाथि पनि गाउँहरूको यस्तो छ होइन। भाइ ल, तल चाहिँ स्कुल देखिरहेको छ होइन गाइसहरू। यस्तरी यता चाहिँ उफाबाङ गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइसहरू। निकै सुन्दर उफाबाङ गाउँ चाहिँ यति खतरा मजाले देखिरहेको छ होइन। तल चाहिँ स्कुल देखिरहेको छ, उफाबाङ स्कुल होइन। यहाँदेखि माथि चाहिँ ससुबारी गाउँ देखिरहेको छ भने यता डोमदारा गाउँ देखिरहेको छ होइन। यो गाउँ चाहिँ यस्तो छ गाइसहरू। यो यहाँ तल तल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो अर्बाबोट भन्ने स्थान हो यो होइन। यो अर्बाबोट स्थान, यो माथि चाहिँ डोमदारा भन्ने स्थान, माथि माथि देख्नु भएको छ तपाईँहरूले। यो चाहिँ ससुबारी गाउँ चाहिँ यता देखिरहेको छ होइन, निकै भित्र देखिरहेको छ। त्यो माथि चाहिँ गोटपु भन्ने स्थान छ होइन। सबै गाउँहरू गाइसहरू। यता चाहिँ घोसाङ, म अघि नै यहीँदेखि आएको हो तपाईँहरूलाई लिएर होइन। यता चाहिँ उफाबाङ गाउँ देख्न सक्नुहुन्छ, दोमै भन्ने स्थान चाहिँ यही हो गाइसहरू। यता उफाबाङ गाउँको दृश्य चाहिँ उता उता धेरै घरहरू छ, तर राम्रोसँग देखिरहेको छैन डमार। र आजभोलि चाहिँ निकै मकै पनि ठुल्ठुलो भइसकेको छ गाइसहरू। यस्तो छ। तल चाहिँ स्कुलको यतापट्टि चाहिँ होटलहरू देखिरहेको छ होइन। आमामा यताको दृश्य यस्तो सुन्दर छ। यो गाउँकोलाई चाहिँ गाइसहरू तल्लोबाट हेर्दा पनि देख्नै सकिन्न, माथिबाट चाहिँ यत्रो यत्रो पहाडहरूको श्रृङ्खला छ होइन, कहाँबाट देख्न सक्नु माथिबाट। यस्तो लुकेको गाउँ छ गाइसहरू। यस्तो गाउँ पुरै आज तपाईँहरूलाई देखाउँदैछु होइन। निकै सुन्दर फाटहरू आज साउनको समयमा निकै नै हरियाली सँगसँगै पुरै निकै नै मकैहरू पनि सबै फुलिसकेको छ गाइसहरू आजभोलिको समयमा चाहिँ होइन। निकै यो दृश्यहरूलाई चाहिँ क्विट गरौँ गरौँ जस्तो लागिरहने दृश्य देखिरहेको छ होइन।
परिक्रमा।
हिँड्दा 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 हिँड्दै म चाहिँ यो खामपुतल भन्ने स्थानमा आइपुगेँ है गाइसहरू। यस्तो छ यहाँका दृश्यहरू, निकै सुन्दर फाट अनि अग्ला अग्ला श्रृङ्खलाहरू। आमामामा, यस्तो देखिरहेको छ गाइसहरू तल्लोको दृश्य चाहिँ है। यहाँ तपाईँहरूले देख्नुहोस्, तल चाहिँ खोला बगिरहेछ होइन, तरी खोला बगिरहेछ। यता चाहिँ सर्बाङ गाउँको दृश्य देखियो है, गुटुङ टुङ लगाएर। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यता सर्बाङ गाउँको दृश्य यस्तो देखिरहेछ होइन, घरहरू पनि निकै देखिरहेछ। यहाँ चाहिँ निकै हरियाली फाट भएको गाउँ है सर्बाङ गाउँ, यस्तो देखिरहेछ गाइसहरू। ल यता चाहिँ अरू गाउँहरू पनि टन्नै छन्, तर कुहिरो लागिरहेछ, कालो देखिरहेछ, मजाले देखाउन सकिरहेको छैन गाइसहरू। मेरो पछि यस्तो सुन्दर गाउँ छ। यो गाउँको दृश्य तपाईँहरूलाई अवलोकन गर्दैछु म। निकै सुन्दर गाउँ, जहाँ सरबाङ, ससुबारी, उफाबाङ गाउँको तिनवटा गाउँको दृश्य तपाईँहरूलाई अवलोकन गर्दैछु होइन। निकै सुन्दर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो छ गाइसहरू। आमामामा, यो दृश्य हेरेर त मलाई कहीँ नजाने जस्तो भयो। यो डाँडामा आएर बसेर हेरिरहन मन छ गाइसहरू। यो दृश्यलाई हेरेर त क्विट गर्न मात्रै मन लाग्यो। अब धेरै बेर यो भिडियो क्विट गर्दा पनि लामो हुनसक्छ होइन, त्यही भएर म चाहिँ अब अगाडि यात्रा गरेँ है त।
परिक्रमा।
गाइसहरू, यस्तो ठाउँको दृश्यहरू अवलोकन गर्दैछु तपाईँहरूलाई होइन। निकै सुन्दर फाटहरू देखाएर तपाईँहरूलाई अवलोकन गर्दैछु। गाउँको दृश्य निकै सुन्दर सुन्दर गाउँको दृश्यहरू तपाईँहरूलाई देखाइसकेँ होइन, निकै सुन्दर छ। अझ पनि म टपमा जाँदैछु, त्यहाँदेखि झन् कस्तो सुन्दर देखिन्छ होला। मौसम धमिलो हुँदै गइरहेछ, यो मौसम पनि साफ भयो भने त निकै सुन्दर फाटहरू देख्ने छ हामीले होइन गाइसहरू। यतापट्टि देख्न सक्नुहुन्छ मेरो पछि। आहा, यस्तो छ गाइसहरू। यता सर्बाङ गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले गाइसहरू। यस्तो छ, आमामामा, यति सुन्दर छ कि आहा। हा गाइसहरू, यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ मेरो पछि निकै ठुल्ठुला श्रृङ्खलाहरू देखिरहेको छ होइन। यता चाहिँ सर्बाङ गाउँको दृश्य यस्तो देखिरहेछ। गाउँ चाहिँ निकै ठुलो छ, तर पनि क्षेत्र मेत्रङ भएर गाउँ धेरै नजिक धेरै जस्तो देखिरहेको छैन होइन गाइसहरू। यस्तो छ पाहाडको यात्रा। आमामामा, यो बाटो चाहिँ चैतेलीसम्म जान्छ गाइसहरू। म चाहिँ त्यता नगएर माथि नै आधी बाटोबाटै माथि नै उक्लिनेछु। यता चाहिँ पानी उम्रिरहेको छ गाइसहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानी निकै चिसो छ गाइसहरू। आहा, यस्तो चिसो छ गाइसहरू पानी है। यो पानी खाएर म चाहिँ अगाडि नै लागेँ होइन। यस्तो दृश्य चाहिँ निकै सुन्दर छ। आमामामा, यता चाहिँ देख्न सक्नुहुन्छ डुमदारा गाउँ, यता यो डुमदारा गाउँ भन्छ यसलाई। यता चाहिँ देखिरहेको छ गाइसहरू सर्बाङ गाउँ होइन, यो चाहिँ सर्बाङ गाउँ, यो डुमदारा। यता माथि चाहिँ ससुबारी गाउँ यता पर्छ भने यता चाहिँ उफाबाङ गाउँ पर्छ गाइसहरू।
आमामा, यो जोमदाना र ससुबारी भनेको यो र अलि यता पर्ने गाउँ चाहिँ एउटै हो गाइसहरू। यसमा ससुबारी भनेर चिनिन्छ गाउँ चाहिँ, जोमदाना भनेको चाहिँ हामी बस्ने ठाउँ भनेर मात्र तपाईँहरूलाई भनेको होइन। यस्तो छ गाइसहरू, यताको दृश्य चाहिँ निकै सुन्दर। माथि माथि चाहिँ यति कालो देखिरहेको छ गाइसहरू, पुरै पानी पर्ने जस्तो देखिरहेछ। यस्तो छ गाइसहरू यहाँको दृश्य चाहिँ। आमामामा है, त्यो मजाले देखिरहेको छ गाइसहरू गाउँ। तपाईँहरूलाई प्रत्यक्ष अवलोकन गर्दैछु होइन। आमामामा, यतापट्टि देख्न सक्नुहुन्छ निकै गाउँहरू देखिरहेछ। तपाईँहरूलाई यो गाउँ चाहिँ कुन गाउँ कहाँ पर्छ भनेर सोध्नु होला। यो गाउँ चाहिँ रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका 1 कुरेलीमा पर्छ गाइसहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुरेली गाउँ। यो चाहिँ तल तल पनि यस्तो गाई देखिरहेको छ गाइसहरू। उफाबाङ ससुबारी गाउँ चाहिँ माथिको देखिरहेको छ सबभन्दा भित्र। यो गाउँ चाहिँ न त कहीँबाट पनि देख्न सकिन्न कि गाइसहरू, यस्तो छ होइन। चारैतिर यस्तो अग्ला अग्ला श्रृङ्खला मात्रै छ, तल चाहिँ बिचमा गाउँ छ। यस्ता पनि देख्न सकिन्छ, यत्रो पहाडको श्रृङ्खला छ होइन। त्यसैले पनि यो गाउँलाई चाहिँ न त उत्तरबाट नै देख्न सकिन्छ न त दक्षिणबाट नै देख्न सकिन्छ, त केवल यो गाउँभित्र प्रवेश गरिसकेपछि मात्र देख्न सकिन्छ यो गाउँलाई। त्यसैले पनि यो निकै रहस्यमूलक गाउँ छ गाइसहरू। ए आमामामा, यस्तो छ। यस्तो मजाले देखिरहेको छ गाइसहरू। यता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ उफाबाङ गाउँ यता छैन, यता ससुबारी गाउँ भयो, यता चाहिँ सरबाङ गाउँ। ल तिनवटा गाउँ चाहिँ मजाले देखियो गाइसहरू। आमामामा, जिन्दगीमा यस्तो छ गाइसहरू, सुन्दर भनेको त भन्नै पर्दैन होइन। त्यही सुन्दर गाउँको अवलोकन गर्दैछु म तपाईँहरूलाई। यस्तो छ आमामामामा है। मौसम खुलेको थियो तर अहिले चाहिँ बिस्तारै धमिलिँदै आइरहेछ। यस्तो गाउँको दृश्यको अवलोकन गर्दा गाइसहरू निकै सुन्दर छ। यताको फाँट चाहिँ माथि माथि देख्न सक्छ तपाईँहरूले, माथि कालो डाँडा श्रृङ्खला, त्यहाँ चाहिँ काँचीडोरी फुलबारी माथि माथि पर्छ। यताको साइडतिर थाम पर्छ गाइसहरू होइन। तल चाहिँ उफाबाङ गाउँ, ससुबारी, यता चाहिँ उफाबाङ गाउँ, यी तिनवटा गाउँ छ गाइसहरू। माथि माथि चाहिँ यति कालो देखिरहेको छ गाइसहरू, पुरै पानी पर्ने जस्तो देखिरहेछ। यस्तो छ गाइसहरू यहाँको दृश्य चाहिँ। आमामामा है।
भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई हृदयदेखि आभार प्रकट गर्दछु। अब यसपछिको भाग चाहिँ म यहाँदेखि कहाँ जान्छु भनेर तपाईहरुलाई प्रतीक्षा गर्नुहोला है त। गाइसहरू, मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै यस्तै भिडियोहरू तपाईहरुको माझ फेरि पनि ल्याउने नै छु। यसपछिको भाग चाहिँ तपाईहरुको लागि ल्याउने नै छु। हस् त, धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला है त।